जहिले पनि हामीले के गर्नुपर्छ भने सबैको कुरामा समेटेर जानुपर्ने हुन्छ। आफ्ना कुरा मात्र लादेर या आफ्नै कुराहरू खालि निर्णय गरेर जान मिल्दैन। प्रदेश र केन्द्रको चुनाव हुनुपर्नेमा चुनाव हाम्रो भयो त हामीहरू कस्तो स्थितिमा आयौँ भने अभाव, कानुनै छैन या जुन नमुना कानुनहरू छन् ती कानुनहरू पूर्ण थिएनन्। जबसम्म मन सफा हुँदैन, संहिता लागू गर्ने हिसाबले सबै कुराहरूको हामी पावर डेलिगेसनहरू गर्दैनौँ, ट्रस्ट गरिँदैन पालिका लेभललाई, तबसम्म केही हुन सक्दैन। हामी इग्नोर गर्न सक्दैनौँ जनतालाई, या कसैले भन्छ भने पनि म मान्दैन। या सिंहदरबारले आफ्ना लाइबिलिटी त सबै दिए हामीलाई, तर त्यो लाइबिलिटीलाई निर्वाह गर्नको लागि व्यवस्थापन चाहिँ दिन सकेन। लोकल गभर्मेन्टहरूलाई कृषि सम्बन्धी धेरै विशेष कुराहरू दिएको छैन जिम्मामा, पहिला दिएको थियो, पछि फेरि प्रदेश सरकारको गठन भइसकेपछि त्यो सबै फिर्ता गयो।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादमा। आजको बसाइमा हामीसँग देशकै आर्थिक राजधानी मानिने बिरगंज महानगरपालिकाका प्रमुख विजय सरावगी हुनुहुन्छ। खास गरेर बिरगंज महानगरपालिका र यसले गरिरहेका काम कारबाहीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब देशकै आर्थिक राजधानी पनि बिरगंज, यो सँगै तपाईँ यो महानगरपालिकाको प्रमुख पनि, हजुर निर्वाचित भएर आउनुभन्दा अगाडि जनतासँग गर्नुभएका प्रतिबद्धताहरू कति पुरा गर्नुभयो, कति बाँकी छन् अथवा कति पुरा गर्ने प्रक्रियामा छन् आजको दिनमा?
अब जनतासँग गरिएको प्रतिबद्धता धेरै हुन्छ, किन कुनै पनि पार्टीको एउटा सिस्टमबाट आउँदाखेरि र चुनाव लड्दाखेरि पार्टीगत हिसाबले र आफ्ना हिसाबले कुराहरू गरिन्छ होइन। तर जितेर आइसकेपछि त्यसको हाम्रो बहुमत हुन्छ हुँदैन त्यो हामीलाई थाहा हुँदैन। जस्तो म मेयर भएर आएँ, मेयरमा जितेँ, तर वार्ड हामी जित्दाखेरि मात्र 12वटा जित्यौँ, अनि फेरि कार्यपालिका सदस्य 3 जनाहरू थपिए, त्यसरी मिलाएर हामी जम्मा 16 जना छौँ आउट अफ 42। अब आउट अफ 42 भइसकेपछि जहिले पनि हामीले के गर्नुपर्छ भने सबैको कुरामा समेटेर जानुपर्ने हुन्छ। आफ्ना कुरा मात्र लादेर या आफ्नै कुराहरू खालि निर्णय गरेर जान मिल्दैन। यो तपाईँहरू पनि बुझ्नुहुन्छ राजनीतिमा होइन। तैपनि मैले जति वाचाहरू माने गरेको छु त्यसमा म्याक्सिमम् कुराहरूमा या त प्रोसेसमा छौँ हामीहरू, केही कुराहरू भइसकेका छन् र केही कुराहरू हुने क्रममा छन्। किनभने हामी जब जितेर आयौँ त्यति बेला हामीलाई पनि महानगरपालिकाको अवस्था के हुन्छ के छ भन्ने थाहा हुँदैन। जितेर आउँदाखेरि के पत्ता लाग्यो भने महानगरपालिका त पहिलादेखि ऋणमै डुबिरहेछ, 30 करोडभन्दा बढी ऋणमा थियो। त्यो सँगसँगै एडिबीको ऋण सहयोगमा जुन यहाँ सञ्चालनमा थिए योजनाहरू, ती योजनाहरू लथालिङ्ग थिए पैसाको अभावमा, किन महानगरपालिका आफै ऋणमा थियो भने पैसा त हुन सक्दैन। यो 2 वर्षको दौरानमा खालि म्याचिङ फन्ड हामीहरू 40 करोड रुपियाँ एडिबीका प्रोजेक्टहरूमा लगानी गऱ्यौँ। त्यो सँगसँगै हामीलाई चाहिँ यहाँ एउटा बस पार्क बनायौँ, त्यसमा पनि हामीले दिनुपर्ने थियो केही पैसाहरू र अरू पनि योजनाहरू चलिराखेको अवस्था थियो र बाँकी बक्यौता थुप्रै थियो। त्यो सबै ऋणहरू बोक्दा सबैको हिसाब गर्दा गर्दै हामीले बढी टाइम गयो। र अर्को के छ भने संहिताको हिसाबले पहिला प्रदेश र केन्द्रको चुनाव हुनुपर्नेमा चुनाव हाम्रो भयो त हामीहरू कस्तो स्थितिमा आयौँ भने अभाव, कानुनै छैन या जुन नमुना कानुनहरू छन् ती कानुनहरू पूर्ण थिएनन्। कर्मचारीको अवस्था के थियो भने संहिताको हिसाबले जति विषयगत कामहरू हामीलाई जिम्मा लगाइयो त्यो हिसाबले कर्मचारीहरू नेपाल सरकारले बल्ल आएर 2 महिना अगाडिदेखि दिन सुरु गरेको छ। यानि कि 2.5 वर्ष हाम्रो बिना कर्मचारी नै बित्यो। थुप्रै कामहरू थपियो तर कामहरू संहिताको मर्मअनुसार हामीले गर्न पाइएन। त्यो एउटा सामान्य अवस्था छँदैछ। यो कुरा गर्दाखेरि के पत्ता लाग्यो भने उनीहरूले ट्रान्जिसनलै फेज छ। यो ट्रान्जिसनल फेज अब कहिलेसम्म जान्छ हामीलाई थाहा छैन, तर हामीलाई लाग्छ यो 5 वर्ष हाम्रो कार्य जुन अवधि छ त्यो ट्रान्जिसनल फेजमै बित्छ कि जस्तो पनि स्थिति छ। र अर्को के छ भने डिमार्केसनहरू क्लियर छैन। हाम्रो जुन संविधान छ, हाम्रा ऐन कानुनले डिमार्केसन क्लियर गरेका छन्, तर जब उसलाई कार्यान्वयनमा जाँदैछौँ हामीहरू भने त्यो डिमार्केसनहरू क्लियर छैनन्। अब त्यो क्लियर नहुने कारण पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ कि जुन यो जसले जिम्मा लिएको थियो पहिला उनीहरू आफ्नो काम छोड्नमा पनि टाइम लाग्दो रहेछ क्या। त्यो एउटा स्वाभाविक कुरा हो, किन पहिला हरेक कुराहरू काठमाडौँबाट चल्थ्यो, पहिला काठमाडौँको अधिकारहरू पहिला हाम्रो प्रदेशमा आउनु पर्यो, प्रदेशको अधिकार फेरि स्थानीयमा आउनु पर्यो। यो प्रोसेस अलि डिमार्केसनका कुराहरूमा अलिकति टाइम लाग्दो रहेछ। जो सामान्य कुरा म बताउन चाहन्छु, जस्तो शिक्षा हामीलाई जिम्मा दिएको छ, तर अहिले पनि शिक्षाको हेर्ने सङ्घको इकाइ नै यहाँ बसेको छ अहिले पनि। पहिला कुरा भए त यहाँ कुनै सरकारी अफिसेस हुँदैन, क्षेत्रीय धारणामा हुन्छन् होला, तर लोकल पालिका लेभलमा चाहिँ अब जरुरी छैन भन्ने कुराहरू थियो, तर अहिले जिल्लाको लेभलमा छ। त्यो।
त्यो किन छ भने या त गभर्मेन्टलाई विश्वासै छैन कि स्थानीय निकायले गर्न सक्छ, या फेरि उहाँहरूले अहिले पनि आफ्नो एउटा होल्डमा कुराहरू राख्न खोजेका छन्। त्यसमा थुप्रै कुराहरू छन् जुन संहिताको मर्मअनुसार हामी लोकल गभर्मेन्टलाई गर्नुपर्ने छ, तर लोकल गभर्मेन्टले गर्न पाएको छैन। भन्नको लागि मात्र भनिन्छ होइन, सबै सुविधा त अब स्थानीय निकायबाटै पाउँछ भनेर, तर यहाँ जनता आउँदाखेरि हामीलाई पनि आश्चर्य लाग्छ कि हामी जवाब के दिउँ। हामीसँग आएको पनि जस्तो देखिन्छ, नआएको पनि जस्तो देखिन्छ। यो अवस्थामा यो एउटा ट्रान्जिसनल फेजमा हामी गुज्रिरहेछौँ। यो चल्छ, अहिले केही दिन अझ चल्छ, जबसम्म मन सफा हुँदैन, संहिता लागू गर्ने हिसाबले सबै कुराहरूको हामी पावर डेलिगेसनहरू गर्दैनौँ, ट्रस्ट गरिँदैन पालिका लेभललाई, तबसम्म केही हुन सक्दैन। अहिलेको एउटा सानो सर्वे भएको थियो नेपालमा, 4.5 लाख जनतामा सर्वे हुँदाखेरि जनतासँग सोधियो कि तिनवटा सरकार छ, तिनवटा सरकारबाट कति तपाईँले अपेक्षा गर्नुभएको छ भनेपछि 75% जति जनताको अपेक्षा थियो कि भने स्थानीय सरकारले नै गर्नुपर्छ। 4% जनताले भन्यो प्रदेश सरकारले गर्नुपर्छ, 21% जनताले भन्यो केन्द्र सरकारले गर्छ। यानि कि अहिले पनि जनताको एक्सपेक्टेसन हाई कोसँग छ भने स्थानीय सरकारसँगै छ। स्थानीय सरकार भनेको सबभन्दा नजदिकको सरकार हो र स्थानीय सरकारसँगै छिटो काम पनि लिन सकिन्छ, किन सबैजना काठमाडौँ गएर या काठमाडौँसँग सम्बन्धित अफिससँग गएर काम छिटो लिन सक्दैनन्। यो कुरा नै हाम्रो संहितामा पनि प्रष्ट थियो कि स्थानीय निकायहरूले बलियो पार्ने बिस्तारै बिस्तारै र डेलिगेसन गर्दै जाने पावरहरूको, सो that हाम्रा जनतालाई सेवा गरेहरूलाई पुरा काम हाम्रो स्थानीय लेभलबाटै पाओस्। धेरै जरुरी यस्ता ठुला कामहरू मात्र जुन छ त्यो प्रदेश र सङ्घ सरकारबाट पाओस्। त यो मर्मको हिसाबले काम चाहिँ अहिलेसम्म हुन सकेको छैन। सुरुवात भएको छ, तर कति दिनसम्म चल्छ यो अन्ध्यारो स्थिति I don't know, होइन। मेबी छिटै क्लियर हुनसक्छ, मेबी धेरै टाइम लाग्न सक्छ, किन संहिताको प्र्याक्टिसेसहरू अरू देशमा पनि हेर्दाखेरि, अरू मुलुकमा पनि हेर्दाखेरि कहीँ तुरन्त पनि भएको छ भने कहीँ 20-25 वर्ष पनि लागेको छ। अब हाम्रा भनौँ नि पोलिसी लेभलका मान्छेहरूको उपरमाथि निर्भर गर्छ कि उहाँहरू चाहिँ वास्तवमा यसलाई कति दिनमा दिन खोजिराखेका छन्, मतलब स्लोली जान खोजेका छन्, बिस्तारै मतलब छिटो जान खोजेका छन्। छिटो जानुको अर्थ के छ, हामीलाई पनि अपडेट र अपग्रेड गर्दै जानुपर्छ, सँगसँगै हाम्रा सिस्टमहरूलाई अझ आधुनिक बनाउँदै जानुपर्छ। जनताले जुन अपेक्षा गरेका छन् त्यो डेलिगेसनहरू पावर्सका गर्नुपर्छ र त्यो साधन स्रोत दिनु पर्यो, मानवीय होस् या आर्थिक होस्। यी विषयहरूमा अलिकति अहिले पनि कुराहरू राम्रोसँग अगाडि बढ्न सकेका छैन। जसरी कि अहिले जुन अहिले अन्तर्वित्तीय परिषदबाट के भनिएको छ भने टोटल राजस्व उठेको 15% चाहिँ प्रदेश सरकारहरूले बाँट्ने 7 वटालाई र 15% चाहिँ 753 वटा निकायले बाँट्ने, यानि कि 70% अहिले पनि केन्द्र सरकारले नै राख्ने खर्चको लागि। यदि हामीहरू संहिता भएका मुलुकहरूमा हेर्छौँ, भारतमा नै हेर्छौँ भने त्यहाँ 40-60 रेसियो छ, स्थानीय निकायले 40% पाएको छ, किन सबै कामहरू स्थानीय निकायले गर्ने भएको हुनाले। त जबसम्म यी वित्तीय संहिताका कुराहरू पनि राम्रोसँग यदि हामी प्र्याक्टिसमा ल्याउँदैन भने हामीहरू जस्ता पालिकामा बसिराखेका मेयरहरू या पालिकाका अध्यक्षहरूलाई अलिकति गाह्रो त छ।
अब स्थानीय तहको निर्वाचन सँगसँगै एउटा नारा निकै चर्चामा रह्यो, गाउँ गाउँमा सिंहदरबार।
हजुर।
तपाईँहरू सिंहदरबारका प्रतिनिधि पनि हुनुभयो, त्योसँगै यहाँहरू बढी तानाशाही बनेको अथवा जनताको पहुँचबाट, जनताको सबैभन्दा नजिकको सरकार भए पनि जनताको पहुँचभन्दा टाढा गइराखेको भन्ने आरोपहरू बारम्बार आउँछ देशव्यापी रूपमा। तपाईँको चाहिँ अवस्था के छ?
हेर्नुहोस्, यो आरोप मलाई लाग्छ एकदमै झुठा आरोप हो। यहाँ चाहिँ हामी सबभन्दा नजदिक छौँ भने हामी आफ्ना जनतालाई छोड्नै सक्दैनौँ, हामी इग्नोर गर्न सक्दैनौँ जनतालाई। यो कसैले भन्छ भने पनि म मान्दैन, किन हामीले डेली नै जनताको भित्रै हुन्छौँ, रोज हामीले जनतासँगै काम गर्नुपर्ने अवस्था छ। हामी तानाशाही हुनै सक्दैनौँ। एउटा सांसद हुनसक्छ, एउटा प्रदेश सांसद हुनसक्छ, तर हामी हुन सक्दैनौँ। यो समस्या छ हामीसँग।
अब सङ्घीय सरकार र प्रदेश सरकार अथवा स्थानीय सरकार फरक फरक विचारधाराको हुँदा चाहिँ सङ्घीयता कार्यान्वयनमा असर भएको हो यहाँको अनुभवले?
हेर्नुहोस्, एउटा कुरा तपाईँलाई रोज सोध्नुभयो, सिंहदरबारको कुरा जब सोध्नुभयो, सिंहदरबार घर घरमा भन्नुभएछ, सिंहदरबार घर घरमा आउने होइन। सिंहदरबारले अहिलेसम्म डेलिगेट गरिरहेको सर्भिसेसहरूलाई हामीहरू चाहिँ लोकल पालिकाबाट दिने हो, होइन? त त्यो सर्भिसेस दिने क्यापासिटीहरू अहिले हामीले बनाइएको छैन के पुरा रूपमा, केही रूपमा छ, केही रूपमा छैन। तर अब तपाईँलाई जुन अर्को प्रश्न गर्नुभयो अहिले, हामीले वास्तवमा चाहिरहेका छौँ कि सिंहदरबारको अधिकारलाई जनतामा पुर्याइदिउँ भनेर। तर सिंहदरबारको अधिकार भनेको त उहाँहरूलाई त थाहा थियो नि हामी के के गरिरहेछौँ काठमाडौँबाट, र पालिकाले अब के दिनु पर्यो।
त मलाई कहीँ लाग्छ त्यो सिङ चाहिँ अहिले मुगलिङतिरै अट्केको जस्तो हाम्रो भान हुन्छ जहिले पनि। आउने दिनहरूमा मलाई लाग्छ यो सबै कुराहरू बिस्तारै ट्रान्जिसनल फेज खतम हुँदै जान्छ र यो डिमार्केसनहरू क्लियर हुँदै जान्छ भने यो लागू गर्न सकिन्छ। यो धेरै ठुलो इस्यु होइन मलाई लाग्छ।
अब सङ्घीयता कार्यान्वयन सँगसँगै स्थानीय तहको चुनाव अगाडि र प्रदेश र सङ्घको चुनाव पछाडि हुँदा कार्य सञ्चालनमा कठिनाइ भएको कुरा स्वाभाविक कुरा हो। वित्तीय अनुशासनमा स्थानीय तहहरूलाई नियमन गर्नको लागि अब सरकारले, सङ्घीय सरकारले अथवा प्रदेश सरकारले प्रयास गर्दा गर्दै पनि सकेन, त्यसकारण पो हामीले यो वित्तीय सङ्घीयतालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न कठिनाइ भयो भन्ने मत पनि छ नि।
छैन, त्यो मत एकदम गलत छ उहाँहरूको।
सङ्घीय सरकारको चाहिँ के हो यो चाहिँ?
जहिले पनि के हेपाए प्रवृत्ति भन्छौँ कि हामी, ठुलाले सानोले हेपिराख्ने एउटा बानी हुन्छ कि। योभन्दा अगाडि चाहिँ हाम्रो जति लेखा परीक्षणको काम हुन्थ्यो हामी आफै गर्थ्यौँ, आन्तरिक रूपमै गर्थ्यौँ, आफ्नै अलेपहरू राखेर गरिन्थ्यो। अहिले त महालेखाले गरिरहेछ। काठमाडौँबाट महालेखाका प्रतिनिधिले आएर जब सबै कुराहरूको कानुन त चेक जाँच गरिराखेका छन्, अडिट गरिराखेका छन् भने यी विषयमा कसैले पनि आरोप प्रत्यारोप गर्न पाउँदैन। यदि हामीहरूले चाहिँ गलत तरिकाले गरिरहेछौँ भने त्यो स्वतः बिरेजु हुन्छ र त्यस्ता स्वतः सबै कुराहरू अगाडि जान्छ। हो, एउटा कुरा पक्का छ कि कर्मचारीको अभावमा सुरुमा जुन कर्मचारी नै थिएनन्, लेखापाल थिएन, प्रमुख प्रशासक अधिकृत थिएनन्, अधिकृतहरू थिएनन्, त्यो बेला चाहिँ काम गर्ने बेलामा धेरै कानुनहरूको अस्पष्टताको कारणले गर्दा पनि काम कारवाही गर्ने बेलामा नियत नराम्रो होइन कि त्यो प्रोसेस मिलेन, नमिलेको हुनसक्छ, तर बिस्तारै सबै कुरा सिकिसकेका छन्। अब आएर हामी त्यो एक्सक्युज गर्न चाहेको पनि छैनौँ। अब जुन सिस्टमले भन्छ त्यो गर्नै पर्छ, किनभने महालेखा परीक्षकले तिनटै सरकारको अडिट गर्छ। महालेखा परीक्षकको अडिटमा जुन कुराहरू गएको छ पक्कै त्यहाँ स्थानीय सरकारहरूले अलिकति कमजोर काम गरेका छन् भनेर पनि गएको छ, मैले सुनेको छु यो कुराहरू। तर त्यो चाहिँ अब व्यवस्थित बिस्तारै हुँदै गइरहेछ। अब कर्मचारी नै हुँदैन, मान्नुहोस् कि जहाँ लेखापाल चाहिन्छ त्यहाँ लेखैपाल चाहिन्छ नि, जहाँ प्रमुख प्रशासक अधिकृत चाहिन्छ त्यो प्रमुख प्रशासक अधिकृत नै चाहिन्छ। अब त्यहाँ हामी अन्य मान्छेलाई निमित्त दिएर काम गर्यो भने भोलिका दिनमा त कानुन नबुझ्ने या कानुन फलो नगर्नेको कारणले गर्दा त केही पनि गल्ती हुन सक्ने सम्भावना बढी हुन्छ। त यो आरोप प्रत्यारोप भन्दा पनि राम्रो के हुन्थ्यो भने यस्ता आरोप प्रत्यारोप माथि पनि लागेका छन्, धेरै भ्रष्टाचारका कुराहरू त्यहाँ पनि आइरहेछन्, प्रदेश सरकारहरूमा आइरहेछन्। त यस्ता कुराहरूलाई हामीले व्यवस्थित कसरी गर्नु पर्यो, महालेखा परीक्षकहरूको ड्युटीलाई अझ टाइट गर्नु पर्यो कि कानुनबाट अझ हामीले जहाँ जहाँ लुपहोलहरू छ त्यसलाई अझ मतलब भनौँ न व्यवस्थित गर्नु पर्यो कि भन्नेतिर लाग्नुपर्छ। र यदि हाम्रा कर्मचारी या जनप्रतिनिधिहरूको भनौँ न क्षमता पुगेको छैन भने उनीहरूलाई अपडेट गर्नु पर्यो, क्षमतावान बनाउनु पर्यो। यी तिरमा लाग्यो भने हामी चाहिँ वास्तवमा सङ्घीयताले पास गर्ने स्थितिमा हुन्छौँ, न त भोलिका दिनमा चाहिँ सङ्घीयता खतरामा पर्न नसक्ने म हेर्दैन।
अब सिंहदरबारको अधिकारको स्थानीयकरणसँगै सिंहदरबारको विकृतिको स्थानीयकरणको कुरा पनि यहाँले पनि थोरै उल्लेख गर्नुभयो। त्यसको पनि तीव्र गतिमा विकृतिको चाहिँ स्थानीयकरण भइराखेको छ भनिन्छ नि, वीरगञ्जको अवस्था चाहिँ के छ?
हेर्नुहोस्, वीरगञ्जको अवस्था यो मामलामा म मान्दैन धेरै नराम्रो छ, किनभने यो एउटा म्याच्योर्ड ठाउँ छ, पहिलेदेखिको पुरानो नगरपालिका मध्येको ठाउँ हो यो, जुन 58वटा पुराना नगरपालिकाहरू मध्येको सबभन्दा मतलब भनौँ नि पुरानो नगरपालिका पनि यही हो, काठमाडौँ पछिको जस्तो मलाई लाग्छ। हामीहरू म्याच्योर्ड छौँ, हामीलाई गाह्रो त्यहीँ पर्यो जब हामीसँग भनौँ म्यान पावर थिएन र आउन साथ आर्थिक अवस्था एकदमै डामाडोल थियो। त्यो कुराहरूलाई मेन्टेन गर्नमा हामीले धेरै श्रम लगाउनु पर्यो, काम गर्नु पर्यो। र वास्तवमा भन्नुहुन्छ भने हामीले जस्तो चाहेका जुन उपलब्धिहरू लिन खोजिराखेका थियौँ, जस्तो कि अब कुनै राम्रो अर्बनाइजेसन गर्नु छ भने तपाईँसँग अर्बन इन्जिनियर हुनुपर्छ, आर्किटेक्ट राम्रो चाहिन्छ यदि डिजाइनिङको कुराहरू गरौँ, ब्युटिफिकेसनका कुरा गरौँ। यदि तपाईँलाई कृषि र पशुको कुरा गर्नु छ भने त्यसका टेक्निकल पिपलहरू चाहियो, शिक्षामा कर्मचारी चाहियो। हामी एकजना शिक्षाको कर्मचारीबाट 2.5 वर्ष काम चलायौँ। 200वटा स्कुल हामीले हेर्नुपर्ने थियो, अब कसरी चलाउने? 24वटा स्वास्थ्य चौकी हामीले जिम्मा लगाइयो, तर 24वटा स्वास्थ्य चौकीको हालत हेर्दाखेरि न फर्निचर, एउटा स्टेथोस्कोप जस्तो सामान पनि उपलब्ध नहुनु, यो एउटा समस्या हामीसँग थियो। यो सब कुराहरू एक प्रकारले के देखियो भने केन्द्र सरकारले या सिंहदरबारले आफ्ना लाइबिलिटी त सबै दिए हामीलाई, तर त्यो लाइबिलिटीलाई निर्वाह गर्नको लागि व्यवस्थापन चाहिँ दिन सकेन। त्यहाँ समस्या छ के जबसम्म तपाईँ लाइबिलिटी खालि दिइराख्नुहोस्। जस्तो एउटा सानो उदाहरण दिन्छु, हाम्रो जुन यो विपद व्यवस्थापनलाई दमकलहरू राख्नुपर्छ र सहरमा राख्नुपर्ने एउटा आवश्यकता नै हो। पहिला गृह मन्त्रालयले त्यो व्यवस्थापन गर्थ्यो, उसैका कर्मचारी गृह मन्त्रालयको अन्डरमा त्यो सबै कुराहरू चल्थ्यो। पछिबाट बिस्तारै त्यो हाम्रो जिम्मामा लगायो, ल तपाईँहरू खालि हेरविचार गरिदिनुहोस्, तर बजेट त्यहीँबाट आउँथ्यो। अब त्यो पनि बजेट आउन छुटेको कारणले गर्दा अब 5 करोड रुपियाँ त खालि हामीलाई यो एउटा दमकल र यो विपदको लागि नै मेन्टेन गर्नुपर्ने अवस्था छ।
अब यस्ता सिंहदरबारका अधिकारहरू जुन आएका छन्, यदि त्यसका साधन र स्रोत आउँदैन भने सँगसँगै त्यो मानवीय होस् या आर्थिक होस्, हामीले धेरै राम्रो उपलब्धि त दिन सक्दैनौँ त्यहाँ। त्यो त मान्छे त चाहियो, पैसा त चाहियो। त्यहीँ कहीँ न कहीँ हामी लाइबिलिटी मात्र बोक्ने संस्था भयौँ पालिकाहरू, तर त्यो हिसाबको हामीले साधनहरू जुटाइएन।
बिरगन्ज महानगरपालिकाको विकासको लागि सम्भावना चाहिँ के के हुन्, के के हुन सक्छन्?
हेर्नुहोस्,
यो एउटा आर्थिक राजधानी पनि हो।
यसलाई आर्थिक र औद्योगिक राजधानी भनिन्छ, तर वास्तवमा आर्थिक र औद्योगिक राजधानी बिरगन्ज हो कि होइन, यसलाई अलिक विश्लेषण नै गर्नु पर्ला मेरो विचारमा। यदि ट्याक्स उठाउनको लागि मात्र यो आर्थिक राजधानी हो भने हुनसक्छ, किनभने आज आइसिपी र आइसिडी जुन दुईटा यहाँ संरचनाहरू बनेपछि आएर राजस्व फेसिलिटेसन उठाउन र भन्सार जाँचपासको लागि, तर ती फेसिलिटी बने 40%, त्यो 40% जति हामी राजस्व पनि उठाएर दियौँ यहीँबाट। यो वीरगन्जवासीले दिएको सम्पूर्ण राजस्व होइन, यो माध्यम खालि बिरगन्ज हो भनेर म भन्न खोजिराखेको छु। तर त्यो आइसिपी र आइसिडीलाई फेसिलिटेट गर्नको लागि केन्द्र सरकारले बनाउनु पर्ने यहाँ ट्रान्सपोर्टेसन बेहरू होइन, पार्किङका कुराहरू, रोडहरूका कुराहरू अलिकति कमजोरै रह्यो यसमा, अहिलेसम्म भएको छैन राम्रोसँग। अहिले पनि हामीले ट्रक खोज्नु पर्यो भने यहाँदेखि अमलेशगञ्जका दलालहरूसँग कुरा गर्नुपर्छ, अनि मात्र एउटा ट्रक भेटाउँछ। एउटा ठाउँ पार्किङको ठाउँ भएको भए या फेरि यसको ट्रान्सपोर्टेसन राख्ने ठाउँ भएको भए आज हामीले यति समस्याहरू हुँदैन थियो। एउटा त्यहीँ कल गरेको भए त्यहीँबाट सिधा ट्रकहरू जान्थ्यो आउँथ्यो। यस्ता धेरै कुराहरू छन् वीरगन्जलाई आर्थिक र औद्योगिक राजधानी बनाउनको लागि, या यसलाई ट्रान्जिटको राजधानी म भन्न सक्छु वीरगन्जलाई। देशभरिको म्याक्सिमम कारोबार इम्पोर्ट र एक्सपोर्टको यहीँबाट हुन्छ, त म यसलाई ट्रान्जिटको नगरी पनि भन्छु। वीरगन्जका प्रचुर सम्भावना ट्रान्जिट नगरीबाटै नै हो। र अर्को के छ भने यो मिडिल हो हाम्रो देशको चाहिँ, यहाँबाट दुवैतिर जान, पश्चिम जानुहोस् या पूर्व जानुहोस्, करिब करिब समय एउटै लाग्दो रहेछ। काठमाडौँ पनि यहाँबाट नजदिक छ। अहिले बनिराखेको निजगढको विमानस्थलको कुराहरू या द्रुत मार्ग, यी सबै कुराले हेर्ने हो भने भोलिका दिनमा बिरगन्ज सबभन्दा बढी पोटेन्सियल भएको ठाउँ हुनसक्छ। मेरो यसमा तपाईँहरूलाई एउटा यो जानकारी गराउनु थियो कि आर्थिक रूपले तब बिरगन्ज सफल हुन्छ। अब वीरगन्जमै मान्छेलाई रिटेन गर्नको लागि मान्नुहोस् कि अहिले हामीसँग पहाड छ, पोखरा छ, काठमाडौँ छ, पर्यटक त गइरहेछ घुम्नको लागि, तर उसको इन्टेन्सन के छ, मात्र पोखरा र काठमाडौँ घुमेर फर्किहाल्नु। उसको इन्टेन्सन कहिले पनि हुँदैन भने हाम्रो जुन प्रदेश नम्बर 2 मा करिब करिब 200 भन्दा बढी पर्यटकीय ठाउँहरू छन्, उसका सम्भावना धेरै ठुला छन्। तर त्यो पर्यटकलाई कमसेकम एउटा भनिन्छ नि, रिक्रिएसनल एक्टिभिटिज जबसम्म हामी उपलब्ध गराउन सक्दैनौँ नि, त्यो पर्यटक बस्न चाहँदैन। अब रिक्रिएसनल एक्टिभिटिजको लागि हामीले के गर्ने त? अब यहाँ इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो होइन, यहाँ भनौँ नि यो पानीको राइडहरू हुन्छ नि, हामी वाटर राइडहरू भन्छौँ या सुक्खा राइडहरू भन्छौँ या एग्रो टुरिज्म भन्छौँ, यस्ता कुराहरूलाई हामी डेभलप गर्न सक्नुपर्छ तराईका विभिन्न इलाकाहरूमा कि इन्डियन टुरिस्ट जुन मेन छ, जुन आउँछ काठमाडौँ घुम्न, पोखरा घुम्न, नारायणघाट घुम्न, एटलिस्ट हाम्रो यो तराईको बेल्टमा पनि 2 दिन 1 दिन चाहिँ गुजार्न सकोस्। यस्ता कुराले हामीले प्लस गराउन सक्छ। अर्को हामीले भ्यालु एडेड कृषि क्रपहरू हामी एउटा दिन सक्छौँ। अहिलेसम्म हामी खालि परम्परागत खेतीमा लाग्यौँ, या उखुमा लाग्यौँ या धानको या गहुँको खेतीमा लाग्यो, तर कहिले पनि हामीले चाहिँ यो भ्यालु एडेड क्रप्सतिर लागिएन। अब भ्यालु एडेड क्रप्सहरूलाई कसरी हामी उब्जनी गराएर, या माछा अहिले पनि आयात भइरहेछ, हामी अझ माछाहरूको प्रोडक्सनहरू बढाउनको लागि कसरी अगाडि बढ्न सक्छौँ, या पशुपालनको हिसाबले हाम्रो चाहिँ धेरै ठुलो यहाँ अंश चाहिँ नेपालमा चाहिँ दुधहरूको सप्लाईहरू यहाँबाट गर्छौँ, उसलाई व्यवस्थित कसरी गर्न सक्छौँ, या पोल्ट्री फार्मिङहरूको कुराहरू, धेरै यस्ता कुराहरू छन् जुन वीरगन्जमा गर्ने सम्भावना छ कृषिमा स्पेसली। तर त्यसका लागि अहिले प्रदेश सरकारले कृषि के ज्ञान केन्द्र भनेर चलाइराखेको छ, उता केन्द्र सरकारले पहिला हेर्थ्यो। हामी अहिले लोकल गभर्मेन्टहरूलाई कृषि सम्बन्धी धेरै विशेष कुराहरू दिएको छैन जिम्मामा, पहिला दिएको थियो, पछि फेरि प्रदेश सरकारको गठन भइसकेपछि त्यो सबै फिर्ता गयो। भनेको मतलब के छ, जबसम्म हाम्रा डिमार्केसनहरू हामीले के के गर्नु छ कृषिमा, हामी शिक्षामा के पुरा गर्नु छ, यस्ता विषयहरू चाहिँ हामीले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब खास गरेर सीमावर्ती सहरहरू अथवा सीमावर्ती क्षेत्रमा पछिल्लो समय यहाँको युवा पुस्ता चाहिँ लागु औषध प्रयोग अथवा त्यसको ओसार प्रसारमा संलग्न एउटा निकै ठुलो जमात बढिराखेको छ भनिन्छ। अब यो लागु औषध नियमन गर्ने, नियन्त्रण गर्ने प्रशासनिक काम सँगसँगै स्थानीय तहको चाहिँ भूमिका के हुन्छ? यहाँले यो क्षेत्रमा के काम के गरिरहनु भएको छ?
एकदम हुन्छ। हामीले अहिले के गर्यौँ भने यो लागु औषध वास्तवमा 10% 11% दरले उसका सेवनकर्ताहरू बढिराखेका छन्। यो अहिलेका तथ्याङ्कहरूले, पुलिसका तथ्याङ्कहरूले, हाम्रो देशका तथ्याङ्कले देखाइरहेका छन्। बिरगन्ज महानगरपालिका अहिले हालसालै प्रहरीको सहकार्यमा लागु औषधका जुन दुर्व्यसनीहरू छन् उनीहरूलाई परामर्श दिनको लागि, एउटा काउन्सिलिङ गर्नको लागि एउटा सेन्टरको स्थापना गरेको छ। त्यो पुलिसको सहकार्यमा, प्रहरीको सहकार्यमा त्यो हामी सुरुवात गरिसकेका छौँ र छिटै चाहिँ हामीहरू रिह्याब सेन्टरहरू यहाँ आफू एडप्ट गर्न गइरहेका छौँ। यानि कि 50 देखि 100 जना युवाहरूलाई हरेक टाइम हामी राखेर इलाज गर्न सकौँ, उनीहरूलाई चाहिँ त्यसको कुलतबाट छुटाउन सकौँ। हाम्रो प्राथमिकता छ कि कुनै पनि युवा नफसोस्, त्यसको लागि चाहिँ जनचेतनाको काम स्कुल स्कुल, कलेज कलेजमा हामी अगाडि बढाउन खोजिराखेका छौँ। चालु पनि भइसकेका छ यो कार्यक्रमहरू। र यो जहिले जहिले पनि सहकार्य जबसम्म यसमा पुरा समाजको साथ मिल्दैन, जुन लागु औषधको भनौँ न एउटा काममा लागेका जुन भनौँ न यो ढुवानीकर्ताहरू भनौँ या जसले आएर माल सामान बेचिराखेका छ युवा पुस्ताहरूलाई, उनीहरूलाई पहिचान गरेर जबसम्म समाजका मान्छेहरूले चाहिँ हामीलाई सहकार्य गर्दैनन्, यो कुरा सम्भव हुँदैन नियन्त्रण गर्ने। किन अहिले हामी के देखिरहेछौँ, ससाना बच्चाहरू पनि यसको कुलतमा फसिराखेका छन्। यो बहुतै डेन्जरस र भयावह स्थिति छ। यसको लागि पुरा देशले नै एउटा राष्ट्रनीति बनाएर अगाडि बढ्नुपर्छ। हुन त नीति नियम कानुन थुप्रै बनेका छन्, तर लागू हुन बेलामा त्यो कमजोर पक्षहरू छन्। अब स्थानीय पालिकाहरूसँग पुलिस प्रशासन हुँदैन, त्यो जहिले पनि केन्द्र या प्रदेशको अधीनमै हुन्छ भोलिका दिनमा पनि। अब हामीले यो विषयमा कसरी सहकार्य गर्न सकिन्छ यहाँका पुलिस प्रशासनसँग, अब त्यो हामी सहकार्य बढाउनतिर पनि लागिसकेका छौँ। अब मलाई के लाग्छ भने आउने दिनहरूमा हामी यसको माथि अलिअलि विजय चाहिँ पाउँछौँ।
अब यति बेला हामी भिजिट नेपाल 2020 पनि मनाइराखेका छौँ। त्यो सँगै बिरगन्ज महानगरपालिकाले नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि के योजना अगाडि सारेको छ?
हामी धेरै ठुलो त कुरा केही गर्न सकेका छैनौँ, किनभने हामीसँग त्यस्तो यहाँ के देखाउने गर्नको लागि छँदा पनि छैन। तर पनि एक दिन कमसेकम उहाँहरूको वास होस् टुरिस्टहरूको, त्यो व्यवस्थापनको काममा हामी लागेका छौँ। जस्तो हाम्रो आसपासका क्षेत्रहरूको हामीले ब्रोसरहरू बनाएर एउटा वेबसाइटहरूमा अनि हात हातमा पुर्याउने किसिमले हामी काम गरेका छौँ कि वीरगन्जको आसपासमा के के छ, वीरगन्ज बेस भएर वीरगन्जमै बास गरेर कहाँ कहाँ जान सकिन्छ, एक दिन दुई दिनको बास कसरी बसाउन सकिन्छ, एउटा त्यो काम हाम्रो भएको छ। हामीसँग हुने यहाँ जुन छ एउटा घरिया पोखरी छ, बिन्दवासिनी मन्दिर छ, यहीँ बगलमा चाहिँ माइस्थान मन्दिर छ। अलिकति शङ्कराचार्य गेटहरूतिर अलिकति मान्छेहरू डुल्न जान्छन् होइन, हेर्न जान्छन्, किन त्यो कलात्मक कुराहरू जसलाई सोख हुन्छ हेर्ने, त्यो हाम्रो घन्टाघर र त्यो शङ्कराचार्य गेटमा हेर्न सकिन्छ होइन। अनि यो सँगसँगै गढीमाई हाम्रो आसपासको क्षेत्रमा रामभाटा भन्ने ठाउँ छ, जुन शिवजीको एउटा पुरानो प्राचीन मन्दिर छ, तर जङ्गलको बिचमा छ। त्यहाँको अप्रोच अलिकति कमजोर छ, किन सेनाको इजाजत लिएर मात्र जान सकिन्छ। अनि अहिले हात्ती सफारीहरू चाहिँ हाम्रो अहिले भर्खरै पर्साको वन्यजन्तुको हिसाबले खोलिएको छ। यी सबै चिजलाई लिएर हाम्रो जसरी होस् एउटा दुईवटा दिन कमसेकम पर्यटक टिकाउने कोसिसमा छौँ। अलिकति प्रचार प्रसारमा हामी ध्यान बढी दिएका छौँ यो विषयमा।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश छ?
होइन, बिरगन्ज महानगरपालिका एउटा कान्छो महानगरपालिका हो र बडा हतारमा चाहिँ केही ग्रामीण क्षेत्रहरूलाई जोडेर यसलाई महानगरपालिका बनाइएको छ। अनि वीरगन्जका सम्भावनाहरू धेरै छन्। हामी चाहन्छौँ कि सबैजना यहाँ वीरगन्जमा लगानी गरोस्। लगानीको वातावरण हामी दिन तयार छौँ र वीरगन्जलाई एउटा शान्त, सभ्य र सुन्दर, स्वच्छ सहर बनाउनतिर हामी लागिरहेका छौँ अनि हाम्रो प्रयास जारी छ।
हवस्, आफ्नो अमूल्य समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद।